केही साथीहरूलाई धेरै मतलब 104 भन्दा माथिको ज्वरो पनि आइराखेको छ। त्यो महसुस मैले गरेर आएको छु। अस्ति यसो बारेमा मैले केही कुराहरू सुने। मैले कोभिडको बेला सरकार रक्सीको पछि लाग्यो। त्यो कोभिड मतलबलाई छोडेर त्यता आँखा चिम्ले रक्सीको पछि सरकार लागेको हो, त्यस्तो होइन। के हामीले कुनै पनि विषयको अध्ययन नगर्ने, हामीले चुप लागेर बस्ने, कोभिड छ अथवा अन्य कुनै मतलब चाहिँ बहानामा त्यतिकै बस्ने, कुनै क्षेत्रको अध्ययनै नगर्ने, हामीले हाम्रा घरेलु उत्पादनहरूको ब्रान्डिङ गर्ने कुरा हामीले गर्दै नगर्ने कहिले पनि। र त्यो रक्सी मात्रै हो त्यस्तो चिज, अरू घरेलु उत्पादनहरू केही पनि छैनन्। अनि नेपालीहरू जाँड खान जान्दछन्, रक्सी खान जान्दछन्, तर उनीहरू ब्रान्डिङ गर्न जान्दैनन्, सक्दैनन्। दक्षिण कोरियाले छ्याङ ब्रान्डिङ गरेर नेपालीहरूलाई पठाइरहेछ र मजाले किनेर नेपालीहरू स्वादले खाइराखेका छन्। अनि त्यही मतलब चाहिँ कोरियाले पठाइदिएको छ्याङ खाएर गफमा नेपालीहरू चाइनाले आफ्नो घरेलु उत्पादन माउताईको कुरा हामी गर्छौँ, दक्षिण कोरियाकै घरेलु उत्पादन त्यो सोजु कि के जातिको कुरा गर्छौँ, जापानकोले उत्पादन गर्ने घरेलु उत्पादन त्यो साखे या के जाति भनेर हामी कुरा गर्छौँ। यी सबै कुराहरू भन्न जान्दछौँ अनि खान पनि जान्दछौँ। तर हाम्रो घरेलु उत्पादनहरूलाई कसरी प्रमोट गर्ने, कसरी त्यसलाई ब्रान्डिङ गर्ने, कसरी हाम्रो समृद्धिमा जोड्ने, कसरी आत्मनिर्भर हुने, कसरी रोजगारी सिर्जना गर्ने भन्ने कुरातर्फ हामी एक कचौँ अध्ययन पनि गर्दैनौँ, त्यसतर्फ अगाडि पनि बढ्दैनौँ। अनि समृद्धि फटाफट कहाँबाट आउँछ? बाजा बजाएर आउँछ, धुप बालेर आउँछ। त्यसैले केही कुराहरूको अध्ययन हामीले गहिरो गरिकन गर्नुपर्छ र दीर्घकालीन हिसाबले हामीले हाम्रो मतलब चाहिँ दीर्घकालीन एउटा स्रोतहरूको हामीले खोजी गर्नुपर्छ र त्यसतर्फ हामीले अब अगाडि बढ्नुपर्छ, हिचकिचाउनु हुँदैन। यो हिसाबले हामीले जान खोजेका हौँ। मान्य सदस्यहरूले अति महत्त्वपूर्ण मतलब चाहिँ विषयहरूलाई एउटै बुँदामा राखेको कुरा पनि जोड्नु भएको रहेछ, किनभने ती महत्त्वपूर्ण छन्, त्यसलाई अगाडि बढाउनै पर्नेछ। त्यसैले हामीले छोटकरीमा एउटै मतलब बुँदामा, चाहे त्यो बहुवर्षीय सडकको कुरा होस्, पूर्वाधार विकासको कुरा होस्, चाहे त्यो मुख्यमन्त्री ग्रामीण सडकको कुरा होस्, यी कुराहरूलाई हामीले त्यसरी समेटेका छौँ। पशुपालनको क्षेत्रमा अब चौरी, याक, भेडा पालन आदि इत्यादिलाई पनि समेट्नुपर्ने कुरा यहाँ राख्नुभएको छ। मन्दम विश्वविद्यालयको कुरा पनि यहाँ उठेको छ। मिरापिक राष्ट्रिय निकुञ्जको कुरा पनि उठेको छ। धनकुटा जिल्ला अस्पताल, जसलाई हामीले शिक्षण अस्पतालको रूपमा स्तर उन्नति गर्ने कुरा हामीले गरेका थियौँ र अहिले पनि छौँ। बजेट पनि राखियो, कार्यक्रम पनि राखियो, तर जग्गा व्यवस्थापन र अन्य केही मापदण्डहरू पुरा नभएको हुनाले अगाडि बढ्न सकेन। अहिले हामीले 100 बेडको कम्तीमा स्तर उन्नति गर्ने र त्यसतर्फ अगाडि बढ्ने कुरा हामीले गरेका छौँ र यसमा पनि केही शङ्काहरू व्यक्त भएका छन्। त्यस्ता शङ्काहरू नराख्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अब वित्तीय अराजकता र व्यतिथिहरूको बारेमा सरकार एकदमै सचेत छ। मैले अस्ति भने कि छिद्रहरू देखिए, प्वालहरू देखा परे, भुवाङहरू देखा परे, निकै समय लाग्यो तिनीहरू टाल्नको निम्ति, अहिले टालिसकिएको छ र कठोर ढङ्गबाट सरकार अगाडि बढेको छ यस मामलामा। र यहाँले जे धारणा राख्नुभयो, जे विचार राख्नुभयो, त्यसमा सरकार चाहिँ नै पूर्ण सहमत छ।
माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
माननीय सदस्यहरू, हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2078-79 को लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।